राजारानी ताल धनकुटा जिल्लाको चौबिसे गाउँपालिकामा पर्ने एक प्रसिद्ध पर्यटकीय सिमसार क्षेत्र हो। यसलाई पूर्वको फेवाताल पनि भनिने गरिन्छ। यहाँ राजारानी ताल गरी दुईवटा ताल रहेका छन्। सामुद्रिक सतहबाट करिब 1800 मिटरको उचाइमा अवस्थित यो प्राकृतिक सौन्दर्य, हरियाली वन, शान्त वातावरणका कारण आन्तरिक पर्यटकका लागि आकर्षक गन्तव्य बनेको छ। राजारानी ताल करिब 500 रोपनी क्षेत्रमा फैलिएको सिमसार क्षेत्र हो। भेडेटारबाट डाँडा बजार हुँदै करिब 24 किलोमिटर पूर्वमा पर्छ। यहाँ डुङ्गा सैर, वनभोज, फोटो खिच्न धेरै घुइँचो लाग्ने गरेको देखिन्छ। यस क्षेत्रको ऐतिहासिक महत्त्व पनि बोकेको छ। केही स्रोतका अनुसार राजारानी उपत्यका प्राचीन लिम्बू राज्यसँग सम्बन्धित मानिन्छ। यहाँ लिम्बू समुदायको सांस्कृतिक र स्थानीय चाडपर्वले अझ आकर्षण थपेको छ।
नर्मल डेमा भन्दा पनि शनिबार आइतबार चाहिँ अलिक प्याकै हुन्छ।
यहाँ आउँदाको टिकट दर कस्तो छ भाइ अहिले?
50 रुपियाँ एकजनाको।
ए, एकजना 50 रुपियाँ हो।
हजुर।
यहाँभित्र आएपछि के के गर्न पाइयो?
यहाँभित्र आएपछि अब बच्चाहरू छ भने चाहिँ खेल्नु पायो सबै।
यो साइडमा बच्चाहरूले खेल्न पाए?
हजुर, टिकट लागेन।
हजुर।
अनि अरूले भनेको चाहिँ अब फोटो खिच्ने, टिकटक बनाउने हो। अनि अब बस्नलाई पर बस्ने ठाउँहरू छ।
तपाईँहरूको यो माथिको चाहिँ होटल हो कि?
हजुर, होटल।
ए, खाजा नास्ताहरू त्यहाँ खान सकियो।
हजुर हजुर।
ल, राजा रानीको रानी तालमा चाहिँ यसो भिजिट सर्लक्कसँग दामी पिङ रहेछ। चौबिसे गाउँपालिका धनकुटामा रहेको रानी ताल यो चाहिँ। अहिले चाहिँ यहाँ पर्यटकहरूको लागि घुम्न आउनको लागि एकदम धेरैभन्दा धेरै खेल्ने ठाउँहरू बनाइएको रहेछ। साइड रानी ताल लेखेको छ भने पर यो खेलको नाम के हो गाइज? साइकल कुदाए जस्तै कुदाउनु पर्दो रहेछ, मजा आउँदो रहेछ। रानी ताल धनकुटा जिल्लाको चौबिसे गाउँपालिकामा रहेको पूर्वी क्षेत्रमा रहेको एकदम ठुलो ताल भन्दा हुन्छ। अब वरिपरि
त्यो भाइले मन तर बनाऊ न। तर म त यतिको मात्रै धर्ने। अनि म मिस्टेक भयो नि मेरो। उसँग पनि थिएन।
तेर्सो पो भयो। ए ठाडो।
एउटा कुरा जानेको होइन, एक राउन्ड लगाइसकेको पर पुगेर आउनु पो पाइन्छ। आज निकै मान्छे आएछ। यहाँ पनि सबै उहाँहरूले नै बनाएको नि त।
पिलाप ला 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 ला।
आइज नि भएको कि पुगेको
पुग्यो।
पर पुग्नुपर्छ त दिन्छ।
ल खिच्न फोटो।
मान्छेहरू ऊ पर पुगेर आउँछ अनि ऊ पर।
अन्त दिदी बङ्गो दिदीले खिचिदिन्छ।
फोटो खिच्दा खिचिदिन्छ।
उहाँ त रिसाउनुहुन्छ, प्रोटेक्टबाट पनि खिचिदिनु।
नर्मल डेमा भन्दा पनि शनिबार आइतबार चाहिँ अलिक प्याकै हुन्छ।
यहाँ आउँदाको टिकट दर कस्तो छ भाइ अहिले?
50 रुपियाँ एकजनाको टिकट।
ए एकजना 50 रुपियाँ हो।
हजुर।
यहाँभित्र आएपछि के के गर्न पाइयो?
यहाँभित्र आएपछि अब बच्चाहरू छ भने चाहिँ खेल्नु पायो सबै।
यो साइडमा बच्चाहरूले खेल्न पाए?
हजुर, टिकट लागेन।
हजुर।
अनि अरूले भनेको चाहिँ अब फोटो खिच्ने, टिकटक बनाउने हो। अनि अब बस्नलाई पर बस्ने ठाउँहरू छ।
तपाईँहरूको यो माथिको चाहिँ होटल हो कि?
हजुर, होटल।
ए खाजा नास्ताहरू त्यहाँ खान सकियो।
हजुर हजुर।
ल